है त। मानव विकासका हर्लक दिदीले के भनेकी छन्? मानव विकासका 10वटा चरणहरू रहेका छन् भनेर भन्नुभएको छ, हैन? मानव विकासका कतिवटा चरणहरू रहेका छन्? 10वटा चरण। र यो 10वटा चरण, तिनीहरूका विभिन्न विशेषताहरू र विकासात्मक कार्यहरू। साथीहरूलाई मैले हिजो पनि भनेको थिएँ, आधारभूत तहका साथीहरूले पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाका विशेष रूपमा पढ्नुपर्छ भने माध्यमिक तहका साथीहरूले यौवन अवस्था र किशोरावस्थाका बारेमा धेरै पढ्नुपर्छ, हैन त? साथीहरूलाई थाहा नै छ जिन्दगानीमा। ल, अब जन्मपूर्वको अवस्था है, मानव विकासका विभिन्न चरण र त्यसका विशेषताको चर्चा गर्दाखेरि हामी जन्मपूर्वको, हैन, जन्मपूर्वको अवस्थाको चर्चा गर्छौँ, हैन। जन्मपूर्वको अवस्था जसलाई हामीले गर्भावस्था भनेर भन्छौँ, हैन, गर्भावस्था भनेर जिन्दगानीमा भन्छौँ। अब यहाँ चाहिँ विशेष गरी अब यी गर्भावस्थाको बारेमा त्यति धेरै जान्नुपर्ने त होइन, हैन। हामीले जान्नुपर्ने त विषयवस्तु त के हो भने साथीहरू पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, किशोरावस्था, यौवनावस्थाका बारेमा हो है। अब यो पिरियडमा पनि त अब अरू कुराहरू जस्तो हामीलाई चाहिँ पूर्व बाल्यावस्था पढ्यो, अब चाहिँ शैशवावस्थाको विशेषता सोध्यो भने त त्यो पनि आउनु पर्यो है। त्यसैले अब यो भन्नुहोस् त कहिलेसम्मको अवस्था हो यो? आमाको गर्भमा रहेको अवस्था, हैन। आमाको गर्भमा रहेर गर्भधारणदेखि अथवा गर्भधारणदेखि जन्मपूर्वको अवस्था, जन्मनुभन्दा अगाडिको अवस्था भनेर भन्छौँ यसलाई, होइन त? 270देखि 280 दिन भनेर भन्छौँ यो, हो कि होइन? ल, यो साथीहरूलाई थाहा छँदैछ जिन्दगानीमा जन्मपूर्वको अवस्था, गर्भावस्था, यसको अवधि कहिलेदेखि कहिलेसम्म हो? यसको अवधि भनेर भन्दाखेरि हामीले गर्भधारणदेखि है कहिलेसम्म, जन्मनुभन्दा अघिसम्म, जन्मसम्म भनेर भन्छौँ है। यो अवधि चाहिँ हो जिन्दगानीमा। र यसको चाहिँ दिनकै हिसाब गर्ने हो भने 270देखि 280 दिन, 9 तिया 27, हैन? ती 9 महिना भन्छ नि हामी त, 9 तिया 27, 9 महिना भनेको नि त, 9 महिना 10 दिन अथवा 7 दिन भनेर भन्छौँ है। ल, यो अवधि हो। यो अवधि खासै तपाईँहरूले जानिराख्नु पर्दैन। अब अर्को कुराकानी के छ त भन्दाखेरि यहाँ चाहिँ जान्नुपर्ने 3वटा चरण छन्। फेरि यो सबैभन्दा बढी चाहिँ वृद्धि विकास हुने उमेर यो हो नि, होइन? ल, त्यसैले जिन्दगानीमा यहाँ जान्नुपर्ने विषयवस्तु के छ त भन्दा यसलाई पनि 3 चरणमा विभाजन गरिएको छ। यसलाई पनि के गरिएको छ? 3 चरणमा विभाजन गरिएको छ। विभाजन गरिएको छ, गरिने भने पनि हुन्छ, गरिएको छ। कसलाई? गर्भावस्थालाई। के के भनेर त भन्दाखेरि के के भनेर विभाजन गरिएको छ त 3वटा चरण त भन्दा जेट, एउटा जेट, एउटा ई, एउटा एफ, जेट इएफ भनेर भन्छ हामीले। एउटा जेट, एउटा ई, एउटा एफ। के हो यो जेट इएफ भनेको थाहा छ? जाइगोट, इम्ब्रोय र फेटस, हैन? यसलाई चाहिँ हामीले के भन्छौँ त? पिरियड अफ जाइगोट, त्यसपछि इम्ब्रोय र फेटस, फेटसको चरण भनेर भन्छौँ है। यो चाहिँ जन्मपूर्वको अवस्था। यो बारेमा धेरै जानिरहने होइन साथीहरूले, बढी से बढी पूर्व बाल्यावस्थादेखि मास्तिरको विषयवस्तु जान्नुपर्छ है। यो कहिलेदेखि कहिलेसम्मको अवस्था यो थाहा छ नि? जाइगोटको अवस्था, ल भन्नु त, जाइगोटको अवस्था भनेको के हो? जाइगोट गर्भधारणदेखि 2 हप्तासम्मको अवस्था, 2 हप्तादेखि 2 महिनासम्मको अवस्था, भ्रूणको अवस्था, त्यसपछि अनि फेटसको अवस्था भनेर भन्छौँ हामीले, होइन? जाइगोट बीजा अवस्था पनि भन्छ यसलाई, यसलाई बीजा अवस्था पनि भन्छ है साथीहरू यसलाई। अब त्यसो भएदेखि यो चाहिँ अवधिकै कुराकानी चर्चा गर्ने हो भने हामीले यसलाई चाहिँ के भन्छौँ? गर्भधारणदेखि 2 हप्तासम्मको अवधि थाहा छ नि त। त्यसपछि 2 हप्तादेखि 2 चन्द्रमास पनि भनिन्छ, 2 महिना भनिन्छ है साथीहरू जिन्दगानीमा 2 महिनासम्मको अवधि। अब 2 महिनादेखि जन्मनुभन्दा पूर्वसम्मको अवधि, जन्म पूर्वको अवधि हो। यो तिनवटा कुराकानी हामीले जान्नु पर्यो जेटिएफको कुराकानी।
जाइगोट, इम्ब्रोय र फेटस है। अब कहिलेकाहीँ सोधो भने मात्रै, नत्र यतातिरको कुरा गर्भावस्थाका कुरा हामीलाई चाहिँदैन है, चाहिँदैन। ल, अब यहाँ चाहिँ साथीहरूले जान्नुपर्ने कुराकानी के हो त? ल भन्नुहोस् त। अब यहाँ एउटा क्वेसन साथीहरूलाई राखौँ। सबैभन्दा सङ्कटपूर्ण यो तिनवटा अवस्थामध्ये पनि सबैभन्दा सङ्कटपूर्ण नाजुक अवस्था कुन चाहिँ हो? ल लेख्नुहोस् एउटा। यहाँ गर्भावस्थाका तीन चरणमध्ये, गर्भावस्थाका तीन चरणमध्ये हैन सबैभन्दा, हेर्नुहोस् है, सबैभन्दा सङ्कट नाजुक अवस्था कुन चाहिँ हो भनेर भन्यो भने कुन चाहिँ भन्नुहुन्छ? ल भन्नुहोस्, कुन चाहिँ अवस्थालाई नाजुक अवस्था भनेर भनिन्छ? यसको एन्सर लेख्नुहोस् त जिन्दगानीमा। कहिलेकाहीँ अब त्यसको त्यो यो भित्रको चाहिँ जाइगोटमा के हुन्छ, इम्ब्रोयमा के हुन्छ, फेटसमा के हुन्छ पनि भन्न सक्छ। बच्चाको शरीरको बाह्य भाग र आन्तरिक भाग, आन्तरिक स्वरूपको निर्माण कति बेला हुन्छ है, त्यो पनि जान्नु पर्ला। ल भन्नुहोस्। ल यसको एन्सर चाहिँ के हो भने यो हो, इम्ब्रोय। तीनवटा चरणमध्ये इम्ब्रोयको अवस्थालाई के भनेर भन्छौँ हामीले? भ्रूणावस्था भनेर भन्छौँ। यसलाई के भन्छौँ? भ्रूणावस्था भनेर भन्छौँ। हो, यो भ्रूणावस्था, भ्रूणको अवस्था भनेर भन्छौँ। त्यो भ्रूणको अवस्था चाहिँ सबैभन्दा बढी सङ्कटपूर्ण, यो शारीरिक र मानसिक हाम्रो चाहिँ भनौँ न यो एउटा मान्छेको स्वरूप बन्ने उमेर हो भनेर भन्छ है। कुरो बुझ्नुहोस् है साथीहरू। अब पछिको अवस्था भनेको चाहिँ पिण्डावस्था। यसलाई भन्दाखेरि हामीले के भन्छौँ भने यसलाई नेपालीमा भनिदिनु सर भन्नु छ बीजावस्था, बीजावस्था भन्छ यसलाई है। यो भ्रूणको अवस्था भइहाल्यो। के को अवस्था रहेछ? भ्रूणको अवस्था। यो चाहिँ पिण्डावस्था, यो पिण्डावस्था है, यो भ्रूणको अवस्था, भ्रूण, यो डिम्बावस्था वा बीजावस्था हैन। यसलाई जाइगोट, इम्ब्रोय र फेटस यसरी चर्चा गर्छौँ जिन्दगानीमा हो। इम्ब्रियो हो, इम्ब्रियो यो गर्भावस्था 3-4 चरणमध्ये सबैभन्दा नाजुक अवस्था यो हो जिन्दगानीमा। यसरी साथीहरूले भन्नु पर्यो। अब यसमा चाहिँ के के कुराहरू हुन्छ, यसको विशेषताहरू के के हो भन्यो भने तीनटा कुरा: गर्भधारण, त्यसको लिङ्ग निर्धारण, आमाको वातावरणको प्रभाव, तीव्र वृद्धि र विकास, यस्ता कुराहरू हामीले जान्नुपर्छ। यसका चाहिँ विशेषताहरू ल भन्नुहोस् त, विशेषताहरू के के हुन्छ? अब यो गर्भावस्थाको विशेषता है, एकदम सजिलो छ यो विषयवस्तु, त्यही भएर धेरै भन्नु परेन। गर्भावस्थाको विशेषता के के रहेका छन् भन्नु पर्यो भने यहाँनिर छोरा वा छोरी हुने निर्धारण हुने उमेर यही हो नि होइन। गर्भधारणकै समयमा छोरा वा छोरी हुने कुरा निर्धारण भइसकेको हुन्छ। त्यही भएर के भन्छौँ हामीले? बङ्गाली भन्छौँ क्या, तीव्र बङ्गाली भन्छौँ साथीहरू, तीव्र बङ्गाली है। के भन्छौँ? तीव्र बङ्गाली भन्छौँ, बङ्गाली। ल यति कुराकानी हो, तीव्र बङ्गाली। यो भनेको चाहिँ छोरा वा छोरी लिङ्ग निर्धारण हुने हो। त्यसपछि वंशाणुगत गुण प्रसारण हुने, गुण प्रसारण हुने है। आमाको वातावरणको प्रभाव पर्ने, आमाको के को वातावरणको प्रभाव पर्ने, प्रभाव पर्ने हो। बङ्गाली, बङ्गाली त भयो। तीव्र, तीव्र वृद्धि र परिवर्तनको उमेर, भनेर हामी यसैलाई चिन्छौँ जिन्दगानीमा। ल, तीव्र बङ्गाली है साथीहरू, कस्तो बङ्गाली? तीव्र बङ्गाली। विशेष रूपमा यो चाहिँ साथीहरूले जान्नै पर्यो हैन। यो अब कहिलेकाहीँ त्यो यस्तो चाहिँ किन जान्नुपर्ने हो भन्दाखेरि, यस्तो किन जान्नुपर्ने हो भन्दाखेरि त्यो अरू अरू चाहिँ सँग नझुक्कियोस् भनेर हैन त। आमाको वातावरणको प्रभाव पर्ने, लिङ्ग निर्धारण हुने। अब यो सङ्कटपूर्ण उमेर त हरेक मानव विकासको हरेक चरण सङ्कटपूर्ण छ। कहिलेकाहीँ हामीले यसलाई चाहिँ वंशज वृत्ति दान गर्ने उमेर पनि भन्छौँ। के हो यो वंशज वृत्ति दान भनेको थाहा छ? वंशाणुगत गुण हैन, त्यो त त्यो फेरि पछि आएर भनौँ न गर्भधारणका समयमा नभएर निर्धारण त त्यो पछि छुट्टिन चाहिँ पछि छुट्टिन्छ हैन, तर त्यो चाहिँ भनौँ केटा वा छोरा वा छोरी हुने चाहिँ भन्ने कुरा चाहिँ निर्धारण चाहिँ पहिले भइसकेको हुन्छ, पछि मान्छेले थाहा पाउने अथवा त्यो पो अवस्था पो पछि त हैन। त्यसरी खतरापूर्ण उमेर, लिङ्ग निर्धारण हुने उमेर हैन भनेर भन्छन्। बङ्गाली भनेको त्यो, बङ्गाली भनेको वंशाणुक्रम अथवा वंशाणुगत गुण, वंशज वृत्ति दान गर्ने समय पनि भन्छ यसलाई है। वंशज वृत्ति दान थाहा छ? वंशज वृत्ति दान है, यो वंशज वृत्ति दान। कहिलेकाहीँ यस्तो शब्दहरू आइदिएला अनि साथीहरू झुकिनु होला है, यो सजिलै विषयवस्तु हो। अब यो अवस्थामा के के हुन्छ भन्ने त्यति जान्नु पर्दैन, हामीले विशेष गरी शिक्षासँग सम्बन्धित भएर हेर्नुपर्ने भएकाले पूर्व बाल्यावस्थाभन्दा माथि हेर्नुपर्छ है साथीहरू, मैले भनेको छु है। ओके, ल अब जन्म पश्चातको अवस्था, यसमा धेरै नभुलौँ हामी जिन्दगानीमा, सजिलो विषयमा धेरै भुल्नु हुँदैन। जन्म पश्चातको अवस्था, जन्म पश्चातको अवस्था, यो जन्म पश्चातका अवस्थाका 9वटा चरण छन् है। जन्म पूर्वको अवस्था एउटा चरण, जम्मा गर्भावस्था मात्रै। यो जन्म पश्चातको अवस्था चाहिँ 9वटा छ। यहाँ के के छ त? अब यहाँ चाहिँ नवजात अवस्था, यो साथीहरूलाई थाहा नै छ, शैशवावस्था, शैशवावस्था हैन, त्यसपछि पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था, त्यसपछि उत्तर बाल्य अवस्था, उत्तर बाल्य अवस्था, त्यसपछि यौवनावस्था। नेपालको सन्दर्भमा त यौवनावस्था नभनिकन किशोरावस्था भन्छौँ हामीले, यौवनावस्था, किशोरावस्था, त्यसपछि पूर्व वयस्क अवस्था, मध्य अवस्था र वृद्धावस्था, मध्य अवस्था र वृद्धावस्था, वृद्धावस्था। ल यति हो नि। ल ल शैशवावस्था है, शैशवावस्था, नवजात अवस्था, शैशवावस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोरावस्था, पूर्व वयस्क अवस्था, वयस मध्य अवस्था हैन, वृद्धावस्था, यो कुराकानी हो। अब यो प्रत्येकका बारेमा हामीले चर्चा गर्नु पर्यो साथीहरू है, प्रत्येकका बारेमा चर्चा गर्नु पर्यो। नवजात अवस्था के हो हैन, यो कुराकानी। ल अब नवजात अवस्था के हो त? बालक जन्मेपछि 2 हप्तासम्मको अवस्थालाई नवजात अवस्था भन्छौँ। नयाँ वातावरणमा समायोजन हुने भएकाले एकदमै बच्चालाई चाहिँ के हुन्छ, गाह्रो हुन्छ हैन। अब यो पठारको अवस्था होदेखि लिएर अब वृद्धावस्थासम्मको हामीले विशेषता चाहिँ जान्न पर्यो कमसेकम हैन, विशेषता चाहिँ जान्न पर्यो। त्यसका चाहिँ मुख्य कामहरू के के हुन्, त्यसलाई पनि दुई भागमा विभाजन गरेर हामीले हेर्न सक्छौँ हैन त। ल ओके, अब नवजात अवस्थाका बारेमा भनौँ। नवजात अवस्था, यसलाई पनि दुईटा चरणमा विभाजन गर्न सकिन्छ नि साथीहरू, थाहा छ नि। यसको अवधि भनेको जन्मेबाट 2 हप्तासम्मको हो, जन्मबाट 2 हप्तासम्मको हो है। अनि यसलाई पनि दुई चरणमा विभाजन गर्न सकिन्छ, दुई चरणमा विभाजन गरिने। यसलाई हामीले पानी पानी भनेर याद गर्छौँ हैन, पानी भनेर। त्यो पानी भनेको के के हो भन्दा पानी, पानी के हो पानी भनेको? एउटा पार्चुनेट, एउटा नियोनेट, एउटा पार्चुनेट, एउटा नियोनेट, एउटा पा एउटा नि, पानी। यसलाई पानी भनेर भन्छौँ। पानी के गरिरहेछ? पानी हैन। अब जन्म पश्चातका विभिन्न अवस्था, त्यसमध्ये नवजात अवस्थाको चर्चा गर्दैछौँ हामी। यसको अवधि जन्मबाट 2 हप्तासम्म, त्यसलाई पनि यसरी दुई चरणमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ यो सालनाल नकाटुन्जेलसम्मको अवस्था, जन्मेपछि सालनाल नकाटुन्जेलसम्मको अवस्था भनिन्छ क्या है, नकाटुन्जेलसम्मको अवस्था। यस्तो अवस्थालाई चाहिँ हामी जिन्दगानीमा पार्चुनेट भन्छौँ। अब सालनाल काटेपश्चात हैन, काटे पश्चात कहिलेसम्मको अवस्था त भन्दा 2 हप्तासम्मको अवस्था हैन, 14 दिनसम्मको अवस्था, यसरी पनि हामीले विभाजन गर्छौँ। अब यसको विशेषता र विकासात्मक कार्यहरू के के छन् ल भन्नुहोस् त। नवजात अवस्थाको विशेषताहरू र विकासात्मक कार्यहरू के के छन् तपाईहरुलाई यो थाहा छैन। छोप है छोप, बच्चालाई छोप भन्नु भन्छौँ हैन हामीले। यसलाई के भन्छौँ? बच्चालाई छोप भन्नु भन्छौँ। छोप भनेको एउटा छोटो उमेर, समायोजन हुँदैछ, छोप भन्छौँ। एउटा पठार, विकास रोकावटको उमेर, रोकिने उमेर, समायोजनको उमेर हैन। र विकासको चाहिँ के गर्न सकिने, यसैका आधारमा भविष्य अब यस्तो हुन्छ यसको भनेर पूर्वावलोकन गर्ने उमेर हैन, अरूको सहायता चाहिने उमेर हो कि? ज्यान खतरामा छ, ज्यान खतरामा छ, छोप है छोप भनेर भन्छ हामीले। यो नवजात अवस्थाको विशेषता है। ज्यान खतरामा छ, यसलाई छोप है छोप भनेर भन्छौँ। नवजात अवस्थाको विशेषताहरूको कुराकानी चर्चा गर्दाखेरि ल बच्चाको ज्यान खतरामा छ, छोप छोप, यो के उमेर हो? छोटो उमेर हो, छोटो उमेर। अब यो छोटो उमेर धेरै ठाउँमा आउँछ नि साथीहरू जिन्दगानीमा, त्यो पनि विचार गर्नुपर्छ है। छोटो उमेर, त्यसपछि विकासको पठारको उमेर, विकासको कस्तो उमेर रहेछ? पठार। के हो यो पठार भनेको? रोकिने उमेर, रोकिने, वा यसलाई अर्को शब्दमा के भन्छौँ? रोकावटको उमेर, रोकावटको उमेर भन्छौँ। रोकिने भनेको है साथीहरू, यो सबैलाई थाहा छ नि त। रोकिने उमेर, पठार उमेर कुन चाहिँ हो जिन्दगानीमा भन्यो भने यही हो भन्नु पर्यो। छोप है समायोजनको उमेर, यसलाई चाहिँ हामी मौलिक समायोजन पनि भन्छौँ, मौलिक समायोजनको उमेर पनि भन्छौँ। किन के केमा समायोजन हुन्छ? किन समायोजन भनेको आमाको पेटमा थियो, बाहिर आउँदा समायोजन गर्नु पर्यो, त्यही भएर हैन मौलिक समायोजनको उमेर भनेर पनि भन्छौँ जिन्दगानीमा हो। अब अवस्था भने पनि भयो यसलाई त, अवस्था, त्यस्तो अवस्था, उमेर त अब सुरु भएकै हुँदैन हैन, बल्ल त सुरु भयो है। अवस्था भन्दै पनि हुन्छ है यसलाई, यसलाई अवस्था भन्दाखेरि अझै राम्रो हुन्छ। त्यसै गरी छोप के हुँदैछ? खतरा छ हैन, खतराको उमेर, खतराको उमेर, पछि हुने विकासको सिंहावलोकन गर्न सकिने उमेर, भविष्यको वा पछि हुने विकासको, पछि हुने विकासको के गर्न सकिने? सिंहावलोकन, पूर्वावलोकन भनेको पूर्वावलोकन गर्न सकिने, पूर्वावलोकन वा सिंहावलोकन यसो गर्न सकिने उमेर, गरिने उमेर, गरिने अवस्था भन्नुहोस्, गरिने अवस्था। त्यसपछि जिन्दगानीमा के जान्नु पर्यो? समायोजन के के कुरामा हुन्छ साथीहरूलाई थाहा छ? यो पूर्ण रूपमा असहायको उमेर, पूर्ण रूपमा असहाय, अब उसले चुस्न सक्ने कुरा त भइहाल्यो होइन, अरूको सहायता चाहिने उमेर, अरूको सहायता आवश्यक पर्ने यस्तो उमेर हो भनेर हामीले भन्न सक्छौँ जिन्दगानीमा। ल, यसलाई चाहिँ हामीले के भन्छौँ? छोप। छोप के छ? खतरा छ, खतरा छ, खस छ भने पनि हुन्छ। छोप, बच्चालाई छोप, खस छ है भनेर छोटो उमेर, पठारको उमेर, रोकावटको उमेर, खतराको उमेर, समायोजनको उमेर, विशेष गरी यो दुईटा चारवटा कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। र भविष्यमा हुने यसरी मान्छेले आफ्नो धारणा बनाउँछन् क्या अनेक खालका, के गर्न सकिने? पूर्वावलोकन गर्ने, अर्काले भविष्यको बारेमा भविष्यवाणी गर्ने, यस्तो छ उस्तो छ भनेर बाहिरी कुरा गर्छन् नि मान्छेले। त्यो भनेको यो अवस्था हेरेर, बच्चालाई हेरेर कुरो हुन्छ नि, हेर्नुहोस् है, बच्चालाई हेरेर मान्छेले के गर्छन्? अनेक थरीको धारणा बनाउँछन्, अनेक थरी, यो यस्तो हुन्छ होला उस्तो हुन्छ होला भनेर अनेक थरी धारणा बनाउँछन् नि, त्यो कुराकानी गरेको। सिंहावलोकन गर्ने, पूर्वावलोकन गर्ने, मान्छेले हेर्ने होइन, हेर्न भनेर पैसा तिरी तिरी आउँछ नि मान्छेले होइन, हो त्यो अवस्था हो भनेको। भर्खरै 2 हप्तासम्मको त अवस्थाको कुराकानी गरेको त हो नि जम्मा। अब यो अवस्थामा चाहिँ समायोजनको उमेर, समायोजन हुनका लागि उसलाई के के गर्नुपर्छ त, त्यो कुरा पनि जान्नुपर्छ हामीले। बालबालिका त्यस्ता चाहिँ नवजात अवस्थाका होइन बालबच्चाहरूले चाहिँ समायोजनको उमेर भनेको छ हामीले। समायोजन हुन के के गर्नुपर्छ? उसले श्वास प्रश्वास गर्छ, चुस्छ, निल्छ होइन, आमाको दुध चुस्ने निल्ने, त्यसरी चाहिँ खाना प्राप्त गर्छ, दिसा पिसाब निष्कासन गर्छ होइन, र वातावरणमा भएको तापक्रममा को चाहिँ परिवर्तनमा ऊ के हुन्छ? समायोजन हुन्छ। हो, चारवटा कुरामा समायोजन है। ल, अब यहाँ समायोजनको कुरो अब विकासात्मक कार्य भन्दा पनि हुन्छ यो यसमा। विकासात्मक कार्य, समायोजन हुनका लागि गर्ने विकासात्मक कार्य, यो अवस्थाको विकासात्मक कार्य। ल, यसको कुराकानी गर्दा एउटा श्वास प्रश्वास, अर्को चुस्ने र निल्ने होइन, आमाको दुध चुस्ने र निल्ने, अर्को निष्कासन कार्य गर्ने र वातावरणको तापक्रममा समायोजन हुने, वातावरणको बाहिरी तापक्रममा समायोजन हुने, अथवा वातावरण भनेकै बाहिरी हो होइन, वातावरणको तापक्रममा समायोजन हुने। ल, यति कुरा जान्नु पर्यो। श्वास प्रश्वास, चुस्ने निल्ने, निष्कासन र वातावरणको तापक्रममा समायोजन। अब हामीले समायोजन भन्दा पनि यही कुरा त पढ्छौँ होइन, पाचन प्रक्रियामा समायोजन, चुस्ने र निल्ने कार्यमा समायोजन, निष्कासन कार्यमा समायोजन भनेर भन्दैनौँ। तापक्रम परिवर्तन हुन्छ आमाको बच्चा के अरे आमाको पेटमा हो, हात खुट्टा चलाउने, ओके, एउटा हात खुट्टा चलाउने, रुने, यो पनि हुन्छ। अब तापक्रम परिवर्तनमा समायोजन, श्वास प्रश्वासमा समायोजन, चुस्ने निल्ने कार्यमा समायोजन र निष्कासन कार्यमा समायोजन, यति यति कार्यमा समायोजन। यहाँनिर साथीहरूलाई हात खुट्टा चलाउने, रुने हैन, यस्ता यस्ता कार्य पनि गर्छ बच्चाले, रुने। ल, 2 वर्षसम्मको बच्चाको खासै हामीले धेरै हेरिरहनु, के अरे 2 हप्तासम्मको बच्चाको हामीले धेरै हेरिरहनु परेन जिन्दगानीमा। अब हामी नवजात अवस्थापछि शैशवावस्थामा प्रवेश गर्छौँ जिन्दगानीमा। यहाँ केही छ त? यहाँ केही छैन। आँखा खोल्ने, बन्द गर्ने, रुने, हैन। यो अवस्थाको सङ्कटहरूको चर्चा गर्नु पर्यो भने साथीहरू, यो अवस्थाको सङ्कटहरू भन्नुहोस् त। यो अवस्थाको सङ्कट ल भन्नुहोस्, के के सङ्कटहरू देखा पर्छ यसमा? यो अवस्थामा सङ्कटहरू, यो अवस्थामा सङ्कटहरूको चर्चा गर्नु पर्यो भने एउटा शारीरिक सङ्कटको चर्चा गर्छौँ हामीले। जस्तै हेर्नुहोस् है, यो अवस्थाको नवजात अवस्थाको सङ्कट, नवजात अवस्थाको सङ्कटको कुराकानी गर्दाखेरि, सङ्कटको चर्चा गर्दाखेरि के के सङ्कट पर्छ त? एउटा शरीरमा सङ्कट है, शारीरिक सङ्कट। ल भन्नुहोस् त, नवजात अवस्थाका बालबालिकाहरूलाई के सङ्कट आइपर्छ? धेरै चाहिँ यो चाहिँ बालबालिकाहरू चाहिँ मृत्यु हुने कारण यहाँनिर के अरे यही अवस्थामा हो नि, बाल मृत्यु दर हुने होइन सबभन्दा बढी। ल भन्नु त, एउटा भनेको के के कारणले हुन्छ? रोग लाग्ने भन्नुभयो, रोग हो, यही समायोजनमै सङ्कट हुन्छ नि, होइन? समायोजनमा सङ्कट हुँदैन। बिरामी पर्ने, ओके। वातावरणबाट सङ्कट हुने, ओके। श्वास प्रश्वासमा सङ्कट हुने, तापक्रम समायोजनमा सङ्कट हुने, होइन? अब चाहिँ बालबालिकाहरूलाई चाहिँ के के भइरहेको छ त? शारीरिक सङ्कट भनेको क्या, निष्कासन कार्यमा सङ्कट हुने, ओके। शारीरिक सङ्कट भनेर चाहिँ हामीले के कारणले सङ्कट देखा पर्छ त्यो कुरा चाहिँ गर्नुपर्छ है। सङ्कट त देखा पर्ने भयो है। सिंहावलोकन भनेको पूर्वावलोकन गर्ने, एउटा चाहिँ हेरेर भविष्यवाणी गर्ने भनेको सिंहावलोकन भनेको है। यसका चाहिँ हामीले शारीरिक सङ्कट त छँदैछ साथीहरूलाई चाहिँ यो धेरै जसो त यो मृत्यु नै हो हैन। बाल मृत्यु दर भनेर भन्छौँ, बाल मृत्यु दर चाहिँ अत्यधिक छ हैन। बाल मृत्यु दर चाहिँ के छ? अत्यधिक छ यो अवस्थामा। त्यही भएर त हामी खतराको उमेर, सङ्कटको उमेर भनेर भन्छौँ यसमा। यसको कारण चाहिँ के हो त? कारण चाहिँ के हो यसको चाहिँ हामीले चर्चा गर्नुपर्छ। यो शारीरिक सङ्कट आउनुका कारण के हो भने बहुजन्म, बच्चा चाहिँ एकभन्दा धेरै बच्चा जन्मियो भने चाहिँ त्यसका कारणले चाहिँ के हुन्छ, बालबालिकाहरू चाहिँ हैन दुईटा तिनटा बच्चा जन्मिँदाखेरि चाहिँ सबै नबाँच्ने हुन्छ नि, हो एउटा त्यो। अर्को ढिलो वा छिटो जन्म, कि ढिलो जन्म कि छिटो जन्म। हेर्नुहोस् है त, बालबालिकाहरूलाई यो मृत्युदर बढी हुनुको कारण के हो त भन्दा के कारणले हो? कि ढिलो जन्म कि छिटो जन्म, उमेर नै नपुगिकन, अवस्थै नपुगिकन कि जन्म हुने, कि एकदम ढिलो जन्म हुने। त्यसपछि गएर अब त्यो भन्छ नि प्रसव पीडा, आमालाई धेरै प्रसव पीडा भएर जन्मेको, त्यसका कारणले पनि सङ्कट देखा पर्छ हैन। अहिले अपरेसन गरेर बच्चा जन्माउने चलन छ, त्यसका कारणले पनि यो चाहिँ हाम्रो बालबालिकाहरूमा चाहिँ मृत्युदर हुने नहुने हैन, त्यसका कारणले। अब अर्को वातावरणमा हैन नेचुरल चाहिँ जन्म हुँदाखेरि चाहिँ उसले प्रतिक्रिया गरेर जन्मेको हुन्छ। वातावरणमा के असर? प्रतिकूल असर हैन, वातावरण चाहिँ उसले समायोजन हुन नसकेर समस्या पर्ने है, यसका कारणले पनि समस्या पर्छ। औषधिका कारणले हैन, औषधि, आमाले औषधि सेवन गर्दाखेरि सुरुमै गर्भ अवस्थामै औषधि सेवनका कारण, उपचारका कारण औषधिका कारण भनौँ न, औषधिका कारण त्यसले पनि प्रभाव पार्छ। हो, यस्ता यस्ता कारणहरूले चाहिँ मृत्युदर हुन्छ। अब अरू कुरा त तपाईँहरूको चाहिँ अब यी तापक्रम, यो आइहाल्यो वातावरणमा प्रभाव, तापक्रम हैन, यो समायोजन हुन नसक्ने समायोजन हैन, त्यसपछि श्वास प्रश्वास, अब निमोनिया हैन, यस्ता यस्ता कुराहरू त छँदैछ, रोग, यी कुराहरू। अब चाहिँ निष्कासनमा समस्या, पिसाब नै नफेर्ने हैन, निष्कासन कार्यमा समस्या, यस्ता यस्ता समस्याहरू आउँछन्। ल, अब मनोवैज्ञानिक सङ्कट भनेको चाहिँ के हो थाहा छ? मनोवैज्ञानिक सङ्कट भनेको चाहिँ थाहा छ? मान्छेले चाहिँ छोरा जन्मियो वा छोरी जन्मियो भने एउटा धारणा बनाउने, के बनाउने त भन्दा गलत विचार, मान्छेहरूको गलत विचारका कारणले पनि मान्छेलाई के हुन्छ बाहिर चाहिँ अब त्यो बच्चाले त थाहा पाएको हुँदैन, तर बच्चापछि नेगेटिभ दृष्टिकोण भइरहेको हुन्छ, हुन्छ है हुँदैन? हुन्छ है। त्यसका कारणले त्यो चाहिँ मनोवैज्ञानिक सङ्कट भन्छौँ। त्यो त बच्चामा देखिने होइन, त्यो चाहिँ आमा बुवामा देखिने हो है। धेरैवटा बहुजन्म अथवा भनौँ दोस्रो तेस्रो, अब अहिले त अब दुई एउटा दुईवटा तिनवटा भन्दा जन्माउँदैनन् मान्छेले। अब पहिला पहिला त 10-12वटा 15वटा होइन, 20वटा 25वटा त्यस्तो हो। अझै उल्टो जन्मको कुरा गर्नुभयो साथीहरूले होइन, पहिला टाउको जन्मनु पर्ने ठाउँमा खुट्टा जन्मने हो। त्यस्ता त्यस्ता कुराहरूले चाहिँ बालबालिकाहरूमा चाहिँ सङ्कट देखा पर्छ है। अब मनोवैज्ञानिक सङ्कटको कुराकानी गर्दा यस्तो हुन्छ। मनोवैज्ञानिक सङ्कटको कुराकानी गर्दाखेरि यो अवस्थामा यो बच्चालाई पर्ने त होइन, बच्चाप्रति गलत धारणा होइन, बच्चाप्रति कस्तो धारणा? गलत धारणा हाम्रोमा छ नि अझै पनि गलत धारणा होइन, यो छ। आमा बुवाको शारीरिक मानसिक अवस्था, आमा बाबुको शारीरिक मानसिक अवस्था प्रगति हुँदै गयो भने बच्चा जन्मेर प्रगति भएको भन्छन्, अनि राम्रो भएन यदि भने अभागी भन्छन् मान्छेले। यस्तो खालको गलत धारणा छ है। बच्चाको असहायपन, यस्ता यस्ता कारणहरूले पनि हाम्रो सङ्कटहरू देखा पर्छ है। यस्तो चाहिँदैन होला साथीहरूलाई, चाहिन चाहिँ है। ल, कुरो बुझ्नु नि। बच्चा अब राम्रो राम्रो हुँदै गयो भने चाहिँ बच्चाको कारणले छोरो जन्मिएर छोरी जन्मिँदै जन्मेपछि भाग्यमानी भइयो, यो नानी अथवा बाबु भाग्यमानी रहेछ भनेर भन्छन् होइन। अनि त्यस पछाडि अब राम्रो राम्रो भएन, बिग्रियो, खतम भयो भने चाहिँ अनि दोष लाउँछन् बच्चालाई, अभागी रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भनेर गलत धारणा बनाउँछन् क्या, यसरी भनेको है। ल, अब हामी अगाडि बढौँ। यो यस्तो सानो सानो कुरामा अल्मलेर बसेर हुँदैन। अब हामी नवजात अवस्थामा गयौँ, के अरे नवजात अवस्था सकिसक्यो, अब शैशवावस्थामा गयौँ। शैशवावस्था, ल अब शैशवावस्थामा के के हुन्छ, कहिलेदेखि कहिलेसम्मको अवस्था हो है। ल ठिक्क ठिक्क पढ्ने, ठिक्क धेरै नपढ्ने। शैशवावस्था भनेको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था हो हैन त, 2 हप्तादेखि 2 वर्षसम्म। अब यहाँ क्वेसन कसरी आउन सक्छ त? यसको त विशेषताबाट र विकासात्मक कार्यबाट क्वेसन सोध्ने त हो नि। 2 हप्तादेखि 2 वर्षसम्मको अवस्थालाई हामी शैशवावस्था भन्छौँ। अब यसमा चाहिँ हो तीव्र वृद्धि र परिवर्तन हुने, फेरि हेर्नुहोस् है, तीव्र वृद्धि परिवर्तन हुने, वास्तविक आधारशिलाको उमेर, निर्भरता कम हुँदै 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 जाने हैन, वैयक्तिकताको विकास हुने भनेर भन्छौँ हामीले।
सामाजिकीकरणको सुरुवात हुने भनेर भन्ने उमेर यही हो। ल लेख्नुहोस्, यसलाई पनि फर्मुला बनाउनु भएको छ नि साथीहरूले, होइन कि छैन? यसलाई फर्मुला बनाउनु भएको छ कि छैन? यो वास्तविक आधारशिलाको उमेर, वास्तविक आधारशिलाको उमेर है, वास्तविक आधारशिलाको अवस्था, बासा सामाजिकीकरणको सुरुवात, आमा बुबा दाजु भाइ दिदी बहिनी के के हुन्छ त यहाँ? सामाजिकीकरण, समाजका मूल्य मान्यता प्रति बिस्तारै अघि बढ्ने होइन, त्यो चाहिँ त्यसलाई अवलम्बन गर्ने सुरुवात। त्यसै गरी दुई हप्तादेखि 2 वर्षसम्म है हाम्रो तीव्र वृद्धि र परिवर्तनको उमेर अवस्था भने भयो, वैयक्तिकताको उमेर हो। त्यसै गरी अपिल गर्ने उमेर, यो अवस्था भनेको एकदम आकर्षक उमेर हो, आकर्षक उमेर हैन, यस्तो यस्तो उमेर हो यो, यस्तो यस्तो उमेर, यो उमेर चाहिँ यस्तो हो जिन्दगानीमा है। विशेषता हो यो, यो विशेषताको कुराकानी गरे। अरू त केलाई जान्नु पर्यो र हामीलाई? विशेषता, सामाजिकीकरणको सुरुवातको उमेर, तीव्र वृद्धि र परिवर्तनको उमेर, निर्भरता घट्दै जाने उमेर पनि भन्छौँ हामीले, निर्भरता घट्दै जाने उमेर, परनिर्भरता घट्दै जाने उमेर होइन। सिर्जनात्मक कार्यको सुरुवात त भन्छौँ, तर अब सिर्जनात्मक कार्यको सुरुवात, रचनात्मक कार्यको सुरुवात त पूर्वबाल्य अवस्थाबाट सुरु हुन्छ विशेष गरी है। ल, यौन भिन्नताको उमेर पनि हो यो। बच्चा छोरा छोरीले फरक फरक व्यवहार गर्छन् यो अवस्थामा है, छोरा र छोरीमा फरक फरक व्यवहार गर्छन्। विशेष महत्त्वपूर्ण कुरा मात्रै गरौँ, धेरै पढेर काम पनि छैन हामीलाई, यति हैन। अनि बत्तिसा सम्झे भइगयो नि, बत्तिसा यति सम्झिनु त। अपिल गर्ने उमेर, आकर्षक उमेर, हाम्रो चाहिँ निर्भरता कम हुने उमेर, हाम्रो चाहिँ वैयक्तिकताको उमेर, वैयक्तिक विभिन्नताको उमेर हैन, तीव्र वृद्धि र परिवर्तनको उमेर, सामाजिकीकरणको उमेर, यस्तो उमेर हो। सामाजिकीकरणको सुरुवातको उमेर, विशेष गरी यो आधारशिलाको उमेर सम्झिनु हुँदैन, सम्झिनुपर्छ साथीहरूले, यो बिर्सिनु हुँदैन। सामाजिकीकरणको उमेर बिर्सिनु हुँदैन, तीव्र वृद्धि र परिवर्तन यो बिर्सिनु हुँदैन है। वैयक्तिक विभिन्नताको उमेर हैन, यौन भिन्नता छुट्टिने उमेर पनि हो, यौन भिन्नता छुट्टिने हैन, यौन भिन्नता छोरा र छोरीले गर्ने व्यवहारहरू फरक फरक हुने उमेर हो। 2 हप्तासम्म त छोरा र छोरीमा रुने, हाँस्ने, दुध खाने त्यस्तो कुरामा त परिवर्तन हुँदैन। जब 2 वर्ष के अरे 2 हप्ता कट्यो, अब 2 वर्षसम्मको अवस्थामा चाहिँ छोरा र छोरीले गर्ने व्यवहार फरक फरक हुन्छ। त्यही भएर यौन भिन्नताको उमेर भनेर पनि भनेको हामी है। ल, 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था हो यो जिन्दगानी। अब यो अवस्थामा विकासात्मक कार्य भन्नु त साथीहरू, यो अवस्थामा विकासात्मक कार्यहरू के के देखा पर्छन्? शैशव अवस्थामा के के विकासात्मक कार्यहरू गर्छन्?
ल भन्नु त, भात खुवाइ गर्ने यही अवस्थामा हो? भात खुवाइ गर्ने यही अवस्थामा हो कि होइन? हो। ठोस खानेकुरा खान सक्ने, हिँड्न सक्ने, होइन त? भोक निन्द्रामा स्थिरता कायम गर्ने, मलमूत्र त्यागमा आंशिक नियन्त्रण गर्ने हो, हाँस्ने बोल्ने, आमा बुबासँग पारिवारिक सम्बन्ध राख्ने, कुराकानी गर्ने, होइन त? हो, बोलीचाली गर्ने, ओके, बामे सर्ने, एसएलआरजी भन्नुभएको छ। एसएलआरजी यो त सकिङ, लुकिङ, होइन, रिचिङ, ग्रास्पिङ भनेको एसएलआरजी भनेको त है त। ल यो अवस्थाको शैशवावस्थाको विकासात्मक कार्य लेखौँ, त्यो पनि लेखिहालौँ। शैशवावस्थाको विकासात्मक कार्यहरू है, सजिलो छ, त्यही भएर स्पिड बढाएको है। विकासात्मक कार्यहरू, अरू गफ किन हानिरहनु पर्यो होइन। विकासात्मक कार्यहरू, शैशवावस्थाका विकासात्मक कार्यहरू भन्नुहोस् त। ठोस खानेकुरा खाने, ठोस खानेकुरा खाने एउटा कुरा यो हो, भात खुवाइ गर्ने हो, ठोस खानेकुरा खानु हैन, हिँडडुल गर्नु, हिँडडुल गर्नु हो। त्यसै गरी मलमूत्र त्यागमा आंशिक नियन्त्रण है, आंशिक, आंशिक नि फेरि पूर्ण नियन्त्रण भनेर सोधिएला, पूर्ण नियन्त्रण भन्यो भने त्यो पूर्वबाल्य अवस्था भन्नुपर्छ। मलमूत्र त्यागमा आंशिक नियन्त्रण कायम राख्नु, नियन्त्रण कायम राख्नु, कायम। त्यसै गरी जिन्दगानीमा निन्द्रा र भोक, कति बेला बच्चा सुत्छ र कति बेला बच्चालाई भोक लाग्छ भन्ने कुरा आमालाई थाहा हुन्छ। भोकमा स्थिरता कायम गर्नु, स्थिरता कायम गर्नु, के कायम गर्नु? स्थिरता कायम गर्नु। निन्द्रा भोकमा स्थिरता कायम गर्नु, पारिवारिक सम्बन्ध बुझ्नु हैन, पारिवारिक सम्बन्ध को चाहिँ आमा हो, को बुबा हो, को दादा हो हैन, त्यस्तो पारिवारिक सम्बन्ध बनाउनु। संवेग पनि हुन्छ नि, हुन्छ कि हुँदैन साथीहरू? संवेग, संवेगात्मक सम्बन्ध हो, त्यो पनि स्थापित गर्नु भनेर हामीले भन्छौँ। अब बोल्न सक्ने हो, वाचन सम्बन्धी सिप विकास, वाचन सम्बन्धी सिप विकास। त्यसगरी सम्बन्ध, कस्तो सम्बन्ध? संवेगात्मक सम्बन्ध स्थापित गर्नु, स्थापित गर्नु। यस्ता यस्ता कुराहरू चाहिँ शैशवावस्थाका विकासात्मक कार्य हुन्। ल, अब विशेष गरी साथीहरूलाई यो अलि महत्त्वपूर्ण छ, यो मलमूत्र त्यागमा आंशिक नियन्त्रण, जस्तै निन्द्रा र भोकमा स्थिरता हैन, एकै समयमा निन्द्रा लाग्ने, नत्र भने अरू बेला चाहिँ बच्चाले चाहिँ के गर्दैन, राति उसलाई रात पर्या दिन हो रात हो थाहा पत्तो हुँदैन। यो अवस्थामा पुगेपछि चाहिँ बल्ल दिन रात, रातमा सुत्नुपर्ने रहेछ हैन, दिनमा चाहिँ उठ्ने रहेछ भन्ने कुरा चाहिँ यो अवस्थामा पुगेपछि बल्ल थाहा हुन्छ भनेर हामीले भन्न सक्छौँ है। अब यसको सङ्कटको कुराकानी गर्नु पर्यो भने एउटा साथीहरूलाई म एउटा क्वेसन राख्छु ल त है। ल, एउटा क्वेसन के छ, हामी पढिरहेको शैशवावस्था हैन, शैशवावस्थाको दोस्रो वर्षमा हुने सङ्कट कुन हो भनेर भने, हुने सङ्कट कुन हो भनेर भने मैले है, कुन हो? ए बिरामी, के भने बिरामी, बी दुर्घटना, सी मोटोपन कुपोषण, हैन? ल यस्तै यस्तै त हुन्छ नि है। अब अर्को भनेको चाहिँ यौन अनुरूप शरीर विकास नहुनु, यौन अनुरूप शरीर विकास नहुनु। ल एन्सर भन्नु त साथीहरू, एन्सर लेख्नु त, एन्सर लेख्नु है। ल उत्तर चाहिँ लेख्नु न, यतातिर नि हेरौँ साथीहरूको कुराकानी के छ जिन्दगानीमा। ल उत्तर चाहिँ लेख्नु न, यतातिर नि हेरौँ साथीहरू। ल धेरै साथीहरूले मिलाउनु भएको छ, कतिपयहरूले बिगार्नु पनि भयो। यस्तो हुन्छ, जब ऊ हिँड्न थाल्छ, जे पाए त्यही खान थाल्छ बच्चाले नि, जे पाए त्यही खान थाल्ने, हिँड्न थाल्ने, लखर लखर कुद्ने गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा दुर्घटनामा पर्ने हो। बढी से बढी टाउको ठोकिने हैन, खुट्टामा घाउ लाग्ने, चोटपटक लाग्ने, हतियारले काट्ने, अनेक अनेक हुने। कहाँ त अनि यो यौन अनुरूप शरीर विकास नहुनु भन्ने त त्यो त पछि ठुल्ठुलो भएपछि पो बल्ल चाहिँ छोराछोरी अथवा केटाकेटी अनुसार चाहिँ फरक फरक हुन्छ त हैन। त्यो सानो बच्चामा त छोरा र छोरी त उस्तै देखिन्छ नि हो। त्यसैले पहिलो वर्षमा चाहिँ बढी बिरामी पर्ने हो, यो चाहिँ पहिलो वर्ष बढी बिरामी पर्ने र दोस्रो वर्ष चाहिँ किन फेरि दुर्घटनामा पर्ने भनेर भन्नुभएको, विभिन्न चोटपटक लाग्ने हैन। बिरामी चाहिँ किन हुँदैन त भन्दा बढी हुने कुन हो भनेर सोद्धा तपाईँलाई त जाँचमा त अब बिरामी पनि हुन्छ, दुर्घटना पनि पर्छ, सबै हुन्छ नि। तर क्वेसन त अलि एनालाइसिस गर्ने खालको आउँछ नि हामीलाई, सिधा सिधा भन्दा पनि हो। त्यो यस्तो एनालाइसिस गर्नुपर्छ साथीहरूले। जस्तो किन त दुर्घटनामा चाहिँ किन पर्छ त भन्दा ऊ हिँड्न सक्छ, दौडिन सक्छ, कुद्न सक्छ हैन, यताउता लखर लखर हिँड्छ, त्यसो भएपछि चाहिँ दुर्घटनामा पर्ने। अरू सबै हो हुन चाहिँ बिरामी पर्ने, दुर्घटनामा पर्ने हैन, दुर्घटना रोगका कारण मृत्यु हुने, कुपोषण हुने, मोटोपन हुन सक्ने, कुपोषण हुन सक्ने हैन, त्यस्तो सबै हुन सक्छ। तर हेर्नुहोस् है, 2 महिनाबाट 2 वर्षसम्म होइन, 2 हप्ताबाट 2 वर्षसम्म है, यस्ता कुरा चाहिँ जान्नुपर्छ। त्यसैले अलिकति अलिअलि एनालाइसिस गर्नु पर्यो क्या यस्तो क्वेसनमा चाहिँ साथीहरूले अलिअलि एनालाइसिस गर्नुपर्छ है। यस्तो चाहिँ तपाईँ सबै हो नि, कुनै होइन त, मोटोपन हुने कुनैमा, कुनैमा कुपोषण हुने हुन त भइहाल्छ नि होइन। तर यसरी चाहिँ कहिलेकाहीँ भएका मध्येलाई पनि कुनलाई प्रायोरिटी दिने हो, यसरी चाहिँ हामीले एन्सर लाउनु पर्ने हुन्छ है त। त्यसैले अब शैशवावस्थाका सङ्कटको कुराकानी गरौँ। सङ्कट पहिलो वर्ष के हुने रहेछ जिन्दगानीमा? ल भन्नुहोस् त। बिरामी। दोस्रो वर्ष धेरै के हुने रहेछ? दुर्घटनामा पर्ने लगायत अरू के हुन्छ त भन्दा कुपोषण हैन, मृत्यु, अचानक मृत्यु, यस्ता यस्ता त भइ नै हाल्छन् है, भइहाल्छन्। तर यो तपाईहरुलाई यस्तो यस्तो कुराले चाहिँ कहिलेकाहीँ डुबाउँछ। त्यसैले एउटा लजिकमा टेकेर चाहिँ एन्सर भन्नुपर्छ के साथीहरू, हैन? एउटा लजिकमा टेकेर चाहिँ एन्सर भन्नुपर्छ, किन त भन्दा यस्तो यस्तो कारणले भनेर भन्नु पर्यो। अब हाम्रो मनोवैज्ञानिक सङ्कट चाहिँ के हुन्छ? धारणामा सङ्कट के हुन्छ त? ल भन्नु त, मनोवैज्ञानिक सङ्कट भनेको के हो त? ल भन्नुहोस्। मनोवैज्ञानिक सङ्कट उनीहरूले त धेरै सोच्न सक्ने हुँदैनन्, तैपनि जस्तो हाम्रो कन्सेप्टमा चाहिँ सङ्कट हुने हो क्या। कन्सेप्ट, हाम्रो धारणा, नकारात्मक धारणा, हैन? कोही बच्चा चाहिँ ढिलो बोल्यो भने, हैन, त्यस्ता कुराहरूबाट चाहिँ सङ्कट पर्छ। त्यसलाई चाहिँ मनोवैज्ञानिक सङ्कट भनेर भन्छ हामीले, है। मनोवैज्ञानिक सङ्कट चाहिँ त्यस्ता कारणले हुन्छन्। ल, त्यो कुरा गर्नुपर्छ साथीहरू, यस्तो कुरा गर्नुपर्छ। यसलाई हामी शारीरिक भन्छौँ है। यो चाहिँ शरीर विकासमा सङ्कट पर्ने शारीरिक सङ्कट। अब मनोवैज्ञानिक सङ्कटको कारण चाहिँ के हुन्छ भने, मनोवैज्ञानिक सङ्कटको कारण चाहिँ के हुन्छ भने, सङ्कटको कारण चाहिँ के हुन्छ त भन्दा जस्तै नकारात्मक सोच हुन्छ, वाचनमा, हैन, वाचन बोली आउनमा चाहिँ ढिलाइ भयो भने के कारण ढिलाइ भयो, यस्तो कुरामा हुन्छ। अब हिँड्नै ढिला भयो, हैन, क्रियात्मक विकासमा समस्या भयो, त्यस्तो बेला पनि हुन्छ। अर्को नकारात्मकताका कारण पनि मनोवैज्ञानिक सङ्कट देखा पर्छ। यस्तो यस्तो कारणहरूले चाहिँ मनोवैज्ञानिक सङ्कटको कारण चाहिँ यो हो है साथीहरू। क्रियात्मक विकास, ऊ हिँड्न, काम गर्न अथवा भनौँ उसले गर्नुपर्ने कुरा के के हो, त्यस्ता कुराहरूमा चाहिँ समयमै भएन भने अनि सङ्कट देखा पर्ने भयो, हैन। हामी बच्चालाई धेरै माया गऱ्यो भने पनि बिग्रिन्छ भन्छौँ नि, हो, त्यस्ता कुराहरूले सङ्कट देखा पर्छ है। ल, अब जिन्दगानीमा हामीले याद गर्नुपर्ने विषयवस्तु अर्को छ। शैशवावस्था सकेपछि पूर्व बाल्यावस्था। पूर्व बाल्यावस्था। अब हुन चाहिँ पूर्व बाल्यावस्था अनि उत्तर बाल्यावस्था है, यो पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, बाल्यावस्था, यो दुईटाको बारेमा चाहिँ आधारभूत तहमा पुरै पढ्न पर्छ। आधारभूत तहका साथीहरूले जो निमावि प्रावि पढ्नुहुन्छ। अनि यौवनावस्था र किशोरावस्थाका बारेमा चाहिँ, यौवनावस्था र किशोरावस्थाको बारेमा चाहिँ यो चाहिँ माध्यमिक तहका साथीहरूले पढ्नुपर्छ। यो चाहिँ डिटेलमा पढ्नुपर्छ, यति मात्रै पढेर हुँदैन। यो चाहिँ हामीले यो चाहिँ अहिले यो जस्तै विशेषताहरू र विकासात्मक कार्यहरू मात्रै पढाएका छौँ। जस्तै यसमा चाहिँ पूर्व बाल्य अवस्थाको शारीरिक परिवर्तन के के हुन्छ, मानसिक परिवर्तन के के हुन्छ, सामाजिक परिवर्तन के के हुन्छ, हैन, सङ्कटहरू के के देखा पर्छ, त्यस उत्तर बाल्यावस्था र पूर्व बाल्यावस्थाको बालबालिकाहरूमा चाहिँ विकासमा शिक्षकको भूमिका के हुन्छ, ती कुराहरू पनि याद गर्नुपर्छ पढ्न चाहिँ है। कुरो बुझ्नु नि, रुचिहरू के हुन्छन् यस, अब त्यो माविमा चाहिँ रुचिहरू के हुन्छन्, सिपहरू के के हुन्छन्, त्यसबारेमा पनि हामीले पढ्नुपर्छ। अब अहिले चाहिँ हामीले विशेष गरी अलि बढी फोकस चाहिँ माविका साथीहरूलाई पहिला गर्छौँ, अनि त्यस पछाडि अनि फेरि आधारभूत तहका साथीहरूलाई यो पूर्व बाल्यावस्था उत्तर बाल्यावस्थाको बारेमा पनि हामीले अध्ययन गर्नुपर्छ है। यो त तपाईँहरूलाई थाहा नै छ। जस्तै अब पूर्व बाल्यावस्थाको बारेमा अलिकति लेखौँ, अनि अझै डिटेलमा पनि जानुपर्छ जान चाहिँ है। ल, अब भन्नुहोस् त पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्थाको पनि अलिअलि हामी चर्चा गरौँ। पहिला वृद्धावस्थासम्मको सबै कुराकानी गरौँ, त्यसपछि हामी फेरि यो दुईटाको बारेमा विस्तृतमा चर्चा गर्छौँ। अब पूर्व बाल्यावस्था के हो त, कहिलेदेखि कहिलेसम्म हो भन्दा 2 वर्षदेखि 6 वर्षसम्म। यसको बारेमा भनिरहनु परेन होला साथीहरूलाई।
यसमा चाहिँ आमा बाबुले के भन्छन्, यो तिनवटा कुरा जान्नुपर्छ। आमा बाबुका अनुसार के छ त, के भनेर भन्छन्, शिक्षाविदका अनुसार, यसरी त्यो मान्छे अनुसार फरक फरक नामाकरण छ। यो चाहिँ विशेषता पनि फरक फरक छ। र हाम्रो चाहिँ मनोवैज्ञानिकका अनुसार के छ, यसरी हामीले हेर्नुपर्छ। मनोवैज्ञानिकका अनुसार, शिक्षाविदका अनुसार, आमा बुबाका अनुसार। ल भन्नुहोस् त के के भन्छन्, सम्झिनु भएको छ? प्र रनक्क होइन, याद छ कि छैन साथीहरूलाई? ल, आमा बाबुले दुखेछ भन्छन्। यो खेलौनाको उमेर विशेष गरी यही हो। यो खेलौना आमा बाबुले किनिदिनु पर्ने खेलौनाको उमेर होइन, समस्याको उमेर, दुःख दिने उमेर, यसलाई नकारात्मक उमेर पनि भन्छन् बुवा आमाले। किन नकारात्मक भन्छन् भने भनेको उल्टो गर्ने, आऊ भन्यो भने नआउने, नआऊ भन्यो भने आउने, गर भने कुरा नगर्ने, नगर भने कुरा गर्ने, यस्तो उमेर हो यो। दुखेसन, अझै दुःख दिने उमेर, दुखेसन भन्छ हामीले, दुःख दिने उमेर, दुखेसन है, दुखेसन उमेर हो यो आमा बाउले भनेको। शिक्षाविदले पूर्व विद्यालय भन्छन्। पूर्व विद्यालयको उमेर बाल विकासको उमेर हो यो। नेपालको सन्दर्भमा प्रारम्भिक बाल विकासको उमेर हो पूर्व विद्यालयको उमेर। अब यसमा नक्कल गर्ने उमेर यही हो, प्रश्न गर्ने उमेर, प्रश्न सोध्ने उमेर यही हो, प्रश्न सोधेर हैरान पार्ने, प्रश्न सोध्ने उमेर यही हो हैन, जिद्दी गर्ने उमेर यही हो, रचनात्मक कार्यको सुरुवातको उमेर यही हो, रचनात्मक कार्यको सुरुवातको उमेर यही हो। ल, यस्तो यस्तो उमेर हो। अन्वेषणको उमेर पनि भन्छौँ हैन, भन्न त अन्वेषणको उमेर पनि हो। ल, यसलाई भन्दाखेरि प्र अ पूर्व बाल्यावस्था, पूर्व विद्यालयको उमेर, जिद्दी गर्ने उमेर, रचनात्मक कार्यको सुरुवातको हुने उमेर, नक्कल गर्ने उमेर, नक्कल गर्ने उमेर हैन, नक्कल यो। र अब खेलौना त छँदैछ, विशेष गरी खेलौना कसले भनेको? आमा बुवाले भनेको। यो ख्याल गर्नुलाई, खेलौना कसले भनेको त, किन खेलौना भनेको त? खेलौनासँग बढी रमाउने बच्चा चाहिँ खेलौनासँग बढी रमाउने, किन भन्दाखेरि अरू बच्चाहरूसँग रमाउँदा यदि रमाउन खोज्दाखेरि अरू बच्चाले उसलाई कुट्छ, कपाल भुत्लाइदिन्छ, के के गर्छ हैन। खेलौनाले केही पनि गर्दैन, खेलौनालाई कुटे पनि भयो, माया गरे पनि भयो, केही गर्दैन खेलौनाले। उसले त्यसैलाई सजीव भन्ठानिरहेको हुन्छ, सजीव र निर्जीव छुट्याउन सक्दैन नि यो बेला। तर खेलौना चाहिँ आमा बुवाले भन्छन्, किन भन्दा धेरै आमा बुवाले खेलौना किनिदिनुपर्छ, त्यही भएर। ल, अब यहाँ हेर्नुहोस् के भन्नु पर्यो भने आमा बुवाका अनुसार दुःख दिने उमेर, खेलौनाको उमेर, समस्याको उमेर, नकारात्मक उमेर। शिक्षाविदका अनुसार पूर्व विद्यालयको उमेर, मनोवैज्ञानिकका अनुसार नक्कल गर्ने उमेर, प्रश्न सोध्ने उमेर, रचनात्मक कार्यको सुरुवातको उमेर, अन्वेषणको उमेर भन्नु भनेको खेलौना चाहिँ आमा बाबु भनेर सम्झिनु। पूर्व खेलौना उत्तर खेल भनेर सम्झिन्छ होइन, हामीले उत्तर खेल भनेर सम्झिन्छौँ नि। ल, यो कुराकानी साथीहरूलाई कण्ठै छ। ल ओके, ल खेल चाहिँ उत्तर खेल है, उत्तर खेल, पूर्व खेल होइन, उत्तर खेल है। ल यो विकासात्मक विशेषतादेखि लिएर सारा डिटेल कुरा हामी त्यही पूर्व बाल्यावस्थामा गरौँला। अहिले मैले वृद्धावस्थासम्मको सबै कुरा गर्छु। अब उत्तर बाल्यावस्थाको कुरा गरौँ, त्यसको बारेमा पूर्व बाल्यावस्थाको बारेमा डिटेल कुराकानी गर्नु पर्यो भएर त्यसलाई स्किप गरेँ है। उत्तर बाल्यावस्था अहिले हामी वृद्धावस्थासम्मका सबै कुराकानी गर्छौँ। अब उत्तर बाल्यावस्था के छ त जिन्दगानीमा भन्दा 6 वर्षदेखि यौन परिपक्वता सुरु नभएसम्मको अवस्था, 6 देखि 10-12 वर्षसम्मको उमेर। ल यसको पनि विशेषताहरू जानु, उत्तर बाल्यावस्थाको पनि विशेषताहरू जानु। विशेषता भन्दाखेरि यही तीन किसिमले हेर्नुपर्छ हामीले। आमा बाबुका अनुसार पनि हेर्नु पर्यो, आमा बाबुका अनुसार के छ त जिन्दगानीमा यो पनि हेर्नु पर्यो। शिक्षाविदले शिक्षा बिना त चल्दै चल्दैन भन्छन्, शिक्षाविद के भन्छन् त्यो पनि हेर्नु पर्यो। र जिन्दगानीमा मनोवैज्ञानिक के भन्छन् यो पनि हेर्नु पर्यो। यसको त यो यहाँबाट क्वेसन सोध्ने भन्दा पनि अझै भित्रबाट सोध्छ। यसको त रुचि, शारीरिक, मानसिक होइन, सामाजिक परिवर्तनहरू के के छन् त्यहाँबाट क्वेसन सोध्छ। ल शिक्षाविदका अनुसार के हो, मनोवैज्ञानिकका अनुसार के हो, यो कुरा जान्न पर्यो जिन्दगानीमा साथीहरूले। यो भन्नुहोस् त ल, यो तपाईँहरूलाई कण्ठै छ। आमा बुवाले के भन्छन्? झलादु भन्छन्। झलादु, झगडालु उमेर, लापरवाही उमेर, अझै फोस झलादु भन्छौँ हामीले, लापरवाही उमेर, त्यसै गरी फोहोरी उमेर भन्छन्। फोस झलादु, दुःखपूर्ण उमेर, यसको व्याख्या गरिरहनु पर्छ त। फोस झलादु है। शिक्षा बिना चल्दै चल्दैन, विद्यालयको उमेर शिक्षा बिना चल्छ र केही कुरा चल्दै चल्दैन। विद्यालयको उमेर र क्रिटिकल एज, नाजुक, सोचनीय, नानीदेखि लागेको बानी, यो अवस्थामा बानी बिग्रियो भने भविष्य खेर जाने, त्यही भएर सोच्नुपर्छ हामीले होइन। अब मनोवैज्ञानिकले के भन्छन्? बाल समूह उमेर, ग्याङ एज, बाल समूह, ग्याङ एज। त्यसै गरी साथी सङ्गी, साथी समूहको उमेर होइन। अर्को सृजनात्मक उमेर, सृजनशील उमेर, खेल उमेर, खेल, सुखी उमेर, यस्तो यस्तो कुराकानी चाहिँ हामी गर्छौँ। ल होइन त, सासु खेल, शिशु खेल, बासी खेल होइन, बासी खेल, बासी खेल, बाल समूह, सृजनात्मक उमेर, बासी खेल है त। के खेल? बासी खेल, सम्झिनु होला। बाल समूह, सृजनाशील, खेल उमेर, विशेष गरी यो महत्त्वपूर्ण कुरा हो। खेल र खेलौना साथीहरूले सम्झिनु पर्यो। यस्तो हो पूर्व बाल्यावस्था चाहिँ खेलौना हो होइन। पूर्व बाल्यावस्था खेलौनाको उमेर हो भने उत्तर बाल्यावस्था चाहिँ खेलको उमेर हो। ल के छ जिन्दगानीमा? फोस जलादु भन्छौँ होइन हामी चाहिँ, ठोस जलादु। सादृश्यता पनि त्यसै हो है, सादृश्यता पनि हो। अब यसको बारेमा पनि डिटेल कुराकानी गर्नुपर्छ, डिटेल कुराकानी गर्नुपर्छ हामीले। अहिलेलाई यति गरौँ, त्यसपछि हामी यौवन अवस्थामा जान्छौँ। यौवन अवस्थाको कुराकानी के छ? यौवन अवस्थाको उमेरको कुराकानी के छ? यौवन अवस्थाको कुराकानी के छ? यौवन अवस्था प्युबर्टी। अब यो प्युबर्टस भन्ने शब्दबाट आएको प्युबर्टी साथीहरूलाई थाहा छँदैछ, प्युबर्टसबाट आएको। अब यसमा चाहिँ कहिलेदेखि कहिलेसम्म? 10-12 वर्षदेखि 13-14 वर्षसम्म। अब यसको विशेषताहरू पनि हामीलाई कण्ठै छ कि छैन? विशेषताहरू पनि कण्ठै छ कि छैन भन्नुहोस् त? बिबी नछो खती हुन्छ हैन? के नछो? बिबी नछो खती हुन्छ। दुईटा बिबी छोयो भने खती हुन्छ, बिबी नछो खती हुन्छ, खती। ल फुल फर्म भन्नु त, फुल फर्म बिबी नछो खतीको फुल फर्म भन्नुहोस् त। यो चाहिँ सेकेन्ड्री लेभलका साथीहरूले पढ्नुपर्छ है, यो चाहिँ सेकेन्ड्रीका लेभलका साथीहरूले पढ्नुपर्छ। यो बिबी नछो खती हुन्छ भने के हो? बी भनेको विभक्त अवस्था, विभाजित अवस्था, पूर्व यौवन अवस्था, यौवन अवस्था, उत्तर यौवन अवस्था, प्री प्युबेसेन्ट, प्युबेसेन्ट, पोस्ट प्युबेसेन्ट भनेर विभाजन गर्न सकिन्छ। विभक्त, विभाजित भनेको थियो हैन। अर्को के? विभिन्न उमेरमा देखा पर्ने। अब कसैको 11 वर्षमा, कसैको 12 वर्षमा, कसैको 13 वर्षमा। यसको चाहिँ सुरुवात भनेको मेन्सुरेसन भएबाट वा स्वप्नदोषका कारणबाट हैन, स्वप्नदोष भएपछि चाहिँ त्यो सुरुवात भएको हो भनेर भन्छौँ नि हामीले। हो, खप्टिएको उमेर हो, ओके। नकारात्मक अवस्था हो हैन, नकारात्मक अवस्था, छोटो अवस्था, खप्टिएको अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था। ल मिलाइहाल्नुहुन्छ साथीहरू जिन्दगानीमा, यो खासै गाह्रो कुराकानी छैन, छ र? ल भन्नु त, कुनै गाह्रो हो यो? कुनै गाह्रो छ? छैन। यो टपिक गाह्रै छैन त। एन्सर लेख्नु न, एन्सर। नमस्ते नमस्ते। ल खन्ती खती हैन, खन्ती भने पनि भयो है, खन्ती, खन्ती छोटो हैन, खन्ती, खन्ती छोटो। ल यो भनेको चाहिँ विभाजित अवस्था, विभाजित अथवा विभिन्न उमेर, के अरे के भन्छन् यसलाई, विभक्त, त्यसो भने पनि भयो नि, विभक्त, विभिन्न उमेरमा देखा पर्ने, विभिन्न उमेरमा देखा पर्ने, यसो भने पनि भयो जिन्दगानीमा। नकारात्मक अवस्था, जीवनप्रति नै नकारात्मक अवस्था हैन, जीवनप्रति नै नकारात्मक धारणा आउने, छोटो, यो नकारात्मक दुई ठाउँमा आयो है साथीहरू, छोटो, खप्टिएको। किन खप्टिएको भनेको? यस्तो हो खप्टिएको भनेको। यो भनेको तपाईँको चाहिँ 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 11 वर्ष, 11, 12, 13 हैन, यसरी चाहिँ बढ्दै बढ्दै गयो हो, 14, 15, 16 हुँदै गयो भने यो 10-12 वर्षसम्म त हामीले उत्तर बाल्यावस्था भनेको छ। यहाँबाट यता उत्तर बाल्यावस्था, उत्तर बाल्यावस्था भनेको छ। अनि 14, 15 अब अझै 13-14बाट मासतिर भनेपछि किशोरावस्था भइहाल्यो, किशोरावस्था। अब केही उमेर किशोरावस्थासँग जोडियो। यति 10-12देखि यहाँदेखि 13-14 भनेपछि यहाँसम्म भयो। यसरी खप्टिएको खप्टेन, यता पनि खप्टियो यता पनि खप्टियो, त्यही भएर खप्टिएको भने। छोटो पनि दुई ठाउँमा आएको छ नि फेरि, नवजात अवस्थामा पनि यहाँ पनि। तीव्र वृद्धि र परिवर्तनको अवस्था। ल यसरी चाहिँ हामीले चर्चा गर्छौँ जिन्दगानीमा। ल अब यो चाहिँ माविका साथीहरूले धुलो पिठो पार्नुपर्छ है। छोटो अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था, नकारात्मक अवस्था हैन, विभिन्न उमेरमा देखा पर्छ, विभाजित अवस्था। अब यसको चाहिँ विकासात्मक कार्यहरू के के हुन् ल भन्नुहोस्। यो विकासात्मक कार्य भनेको चाहिँ अब अयौनिकताबाट यौनिकतातिर जाने, अमैथुनिकबाट मैथुनिकतिर जाने, त्यही भएर बाल्य अवस्थाका लक्षणहरू हराउँदै जाने, नयाँ लक्षणहरू देखा पर्ने हैन। केटाहरूमा स्वप्नदोष, केटीहरूमा प्रथम रजस्वला देखा पर्ने, यस्तो भन्छ। खप्टिएको उमेर। खप्टिएको किन भनेको त भन्दा यसरी केही अवस्था उत्तर बाल्य अवस्थामा केही उमेर केही वर्ष 10-12 भनेपछि 1-2 वर्ष यहाँ, 1-2 वर्ष यता, यसरी चाहिँ बिचमा खप्टिएको। नेपालको सन्दर्भमा त त्यही भएर हामी चाहिँ 11 वर्षदेखि 19 वर्षसम्मलाई चाहिँ किशोरावस्थै भनेर मान्छौँ नि त, त्यही भएर है त। ल अब यो अवस्थाका विकासात्मक कार्यहरू ल लेख्नुहोस् त, विकासात्मक कार्यहरू भनेर। बाल्य अवस्थाका लक्षण हराउँदै जाने र नयाँ लक्षण देखा पर्ने। के को? यौवन अवस्थाको कुरा गर्दैछौँ है हामी। यौवन अवस्था, वयसन्धिको अवस्था, यौवनावस्था, वयसन्धि, यौन परिपक्वताको अवस्था, यसलाई जे पनि भनिन्छ। वयसन्धि, वयसन्धि वा यौन परिपक्वताको अवस्था, यौन परिपक्वताको अवस्था, यसरी चाहिँ नामाकरण गरिन्छ। ल विकासात्मक अवस्था के के हो? बाल्यावस्थाको लक्षणहरू हराउँदै जाने, व्यवहारहरू हराउँदै जाने, ठुलो भइसकेको छ नि त होइन, अब हराउँदै जाने र नयाँ लक्षणहरू देखा पर्ने, र नयाँ लक्षणहरू देखा पर्ने। ल यो त्यसै गरी यो के कारणले, यही अब यसका कारणहरू भन्दा पनि हुन्छ यसलाई, यो कारणहरू पनि भन्नु मिल्छ है। के भन्नु हो? के भन्नु हो? विभक्त, विभक्त, विभक्त भनेको विभाजित, विभाजित, विभाजित भनेको के ल भन्नु त? यसलाई चाहिँ तीन भागमा बाँडिएको छ, यसलाई पनि तीन भागमा बाँडिएको छ। तीन भागमा बाँडिएको भनेको विभक्त भनेको बाँडिएको, टुक्रा पारिएको भनेको है, टुक्रा पारिएको। कसरी टुक्रा पारेको छ त भन्दा 1-2 वर्ष सुरुको 1-2 वर्ष 10-12 वर्षसम्म चाहिँ पूर्व यौवन अवस्था, अनि 10-12 वर्षदेखि 13-14 वर्षसम्म यहाँ बिचको अवधिलाई यौवन अवस्था हैन, 12-13 वर्ष भनौँ। त्यस पछाडि 13-14 वर्षसम्मको अवस्थालाई चाहिँ पोस्ट प्युबेसेन्ट भनेर भन्छौँ। यो सुरुको 1-2 वर्ष अनि बिचको अनि लास्टको, यसरी विभाजन गरेको भएर विभक्त भनेको है त। यस्तो छ, यो दुईटै ठाउँमा त तीव्र वृद्धि र परिवर्तन नआउला, तैपनि यस्तो विशेषता अहिले सोध्न छाडिसक्यो। अब त हामीलाई भित्रभित्र कुरा शारीरिक त्यसको प्रभाव, त्यसका कारणहरू त्यसरी सोध्छ नि है। ल अब एउटै पाठ्यक्रममा धेरैवटा परीक्षा भइसक्यो भएर अब यस्तो चाहिँ क्वेसन अलिक कम मात्रा सोध्छ। अब चाहिँ क्रिटिकल अघि मैले तपाईँलाई सोधेको जस्तो क्वेसनहरू सोध्छ।
है त। ल, अब बाल्यावस्थाको लक्षणहरू हराउँदै जाने, नयाँ लक्षणहरू देखा पर्ने। केटीहरूमा प्रथम रजस्वला, केटीहरूमा प्रथम रजस्वला र केटाहरूमा स्वप्नदोष देखा पर्नु, स्वप्नदोष देखा पर्नु। ल, त्यसैगरी केटा र केटीको यौन भूमिकामा परिवर्तन आउनु, केटा र केटीमा आफ्नै यौन भूमिका, आफ्नै यौन भूमिकामा परिवर्तन आउनु है। के आउनु? परिवर्तन आउनु, आफ्नो आफ्नो भूमिकामा आउने केटा र केटी है। यौन भूमिका थाहा छ नि, केटाले गर्नुपर्ने, केटीले गर्नुपर्ने। अब त ठुलो भइसक्यो, 10-12 वर्ष, केटीहरूमा रजस्वला सुरु हुने, केटाहरूमा चाहिँ स्वप्न दोष देखा पर्ने। भनेपछि त उनीहरू आफ्नो परिवर्तन त्यहीप्रति सचेत हुने होइन। म छोरी मान्छे हो, म छोरा मान्छे हो भनेपछि उनीहरू सचेत हुने, त्यो कुरामा चाहिँ आफ्नो व्यवहारहरू देखाउने त्यो होइन। अब यौन परिपक्वता भनेको चाहिँ अब हाम्रा चाहिँ यसमा चाहिँ हामीले लेख्दाखेरि त प्राथमिक र यौन चाहिँ सहायक यौन विशेषता भनेर भन्छौँ साथीहरू। प्राथमिक यौन विशेषता र सहायक यौन विशेषता। प्राथमिक यौन विशेषता भनेको यौनाङ्गसँग सम्बन्धित र सहायक यौन विशेषता भनेको चाहिँ केटाको केटीको होइन, स्वर छाला होइन का कुराहरू चाहिँ हुन्छन्। केटाहरूको चाहिँ स्वर धोद्रो हुँदै जाने, केटीहरूको सुरिलो हुँदै जाने, केटाहरूको छाला चाहिँ खस्रो हुँदै जाने, केटीहरूको चाहिँ झन् नरम मुलायम हुँदै जाने। त्यस्तो प्राथमिक र सहायक यौन विशेषताहरू होइन देखा पर्नु, यस्ता कुराकानी चाहिँ जिन्दगानीमा हुन्छन् यो हाम्रो यौवन अवस्थामा। यसमा स्किनको कुरा हुन्छ होइन, यौनको कुराकानी। अब यो प्राथमिक र यौन यसको बारेमा डिटेलमा जान्छौँ हामी यौवन अवस्थाकै बारेमा चर्चा गर्दाखेरि। प्राथमिक यौन अङ्गसँग सम्बन्धित कुरा हो प्राथमिक यौन विशेषता। सहायक यौन विशेषता भनेको छाला, रौँ होइन, अनि त्यसपछि सबैको स्वर, त्यस्ता कुराहरू हुन्छन् होइन। सहायक, त्यसलाई सहायक भन्नु भन्छौँ। त्यसका कारणहरू पनि हामी जाउँला, तर अहिले यति नै गरौँ। अब किशोरावस्था बारेमा जाउँ है त। यसमा भनिरहनु पर्छ अरू के छ? अब रजस्वला भने थाहा छँदैछ साथीहरूलाई, त्यही भएर मासिक धर्म पनि भन्छन् क्यारे यसलाई होइन, महिनावारी पनि भन्छन्। महिनावारी भने सुन्नुभएको छ नि, महिनावारी होइन। अब यो स्वप्नदोष भनेको थाहा छ छैन साथीहरू? थाहा छ? ल थाहा छ, ओके भइहाल्यो। ल अब त्यसो भएदेखि किशोरावस्थाको चर्चा गरौँ। विशेष गरी हामीले किशोरावस्थाको सम्मको हेर्दा पनि खासै फरक पर्दैन यसमा है, किनभने नि त्योभन्दा माथिका बालबालिकाहरूलाई, त्योभन्दा माथि त बालबालिका हुँदैनन्, त्योभन्दा माथि हामीले अध्यापन गर्नुपर्ने होइन होइन। त्यसैले किशोरावस्था, एडोलसेन्स, यो विश्वव्यापी हरलकका सन्दर्भमा चाहिँ 13-14 वर्षदेखि 18 वर्षसम्मको अवधि चाहिँ हाम्रो किशोरावस्था हो है। 13-14 देखि 18 वर्षसम्म। यसका विशेषताहरू यसलाई हाम्रो चाहिँ आँधी र बेहरीको उमेर, आँधी र तनाव बेहरी, आँधी र हुरी बेहरीको उमेर भनेर, बेहरीको उमेर, आँधी बेहरीको उमेर भन्छौँ, यस्तोको उमेर होइन। यो कसले भनेको? स्टानले हल, स्टानले हलका अनुसार यस्तो हो।
हैन। यो अब संक्रमणको उमेर हो, संक्रमणको उमेर हो, महत्त्वपूर्ण समायोजनको उमेर हो, हैन, संक्रमणको उमेर हो। अब वयस्क अवस्था प्रवेश गर्ने ढोका हो, वयस्क अवस्था प्रवेश गर्ने ढोका दैलो, ढोका दैलो हो। हो। यो अवस्था भनेको दोधारको अवस्था हो। यो अवस्था भनेको दिउँसै सपना देख्ने उमेर हो। यो अवस्था भनेको वास्तविक संसारभन्दा बाहिर अवास्तविकताको उमेर हो। हावामा महल बनाउने, आकाशको तारा झार्ने उमेर हो, हैन। यस्तो अवस्था हो यो। दिवा सपना, दिउँसो सपना देख्ने क्या, दिउँसै हावामा महल बनाउने, हैन, यस्तो यस्तो म यस्तो भइदिएको भए भनेर एउटा चाहिँ आफू डाक्टर बनेको, इन्जिनियर बनेको, एकदम धनी मानी बनेको, हैन, अरूभन्दा राम्रो हिरो बनेको, त्यस्तो सपना देख्ने साथीहरू, त्यस्तो सपना देख्ने यसलाई। अब त्रासको उमेर, डरको उमेर, सङ्क्रमणको कालीन उमेर, महत्त्वपूर्ण समायोजन। यो समायोजन दुई ठाउँमा आएको छ, नवजात अवस्थामा पनि छ है। यो नवजात अवस्थामा महत्त्वपूर्ण समायोजन हो नि त, मौलिक समायोजनको कुराकानी छ। मौलिक समायोजन जुन तापक्रम, श्वास प्रश्वास, निष्कासन कार्य, हैन, चुस्ने र निल्ने कार्यमा समायोजन भन्नुहुन्छ। म को हुँ भनेर पहिचान खोज्ने उमेर हो, पहिचान यसमा है, पहिचानको उमेर पनि हो है साथीहरू। ल, अब परिवर्तनको मात्रै उमेर यसमा चाहिँ तीव्र वृद्धि र परिवर्तनको उमेर चाहिँ होइन है। परिवर्तन चाहिँ परिवर्तनकै उमेर हो, तर तीव्र वृद्धि र परिवर्तन चाहिँ होइन है। ल, आफू म को हुँ भन्ने हो के, परिचय खोज्ने भन्छ हामीले, परिचय खोज्ने, परिचय खोज्ने, म को हुँ भन्ने, आफ्नो पहिचान चाहने, त्यस्तो उमेर हो। ल, अब यो किशोर अवस्थाका विकासात्मक विशेषताहरू भन्नुपर्छ। यसको त डिटेल हामी चर्चा गर्नुपर्छ है साथीहरू। सो पहिचान खोज्ने, पहिचान खोज्ने, म को हुँ भन्ने, अब जे के गरी भन्ने हुन्छ साथीहरूले। अब यसको विकासात्मक कार्य के हुन्छ ल भन्नु त? आर्थिक स्वतन्त्रता, व्यावसायिक जीवनको चाहिँ हामी तयारी, हैन, अनि केटा र केटीसँग चाहिँ दुवै साथीहरूसँग चाहिँ के गर्ने, नयाँ र परिपक्व सम्बन्ध विकास गर्ने, त्यस्तो। अहिले हामीले सरसर्ती यो सबै विशेषताहरू लेखेको, हैन। ल, अब यसको चाहिँ अब दुई चारवटा चरणको चाहिँ पुरै डिटेलमा पढ्नुपर्छ। एउटा पूर्व बाल्यावस्था, एउटा उत्तर बाल्यावस्था, एउटा यौवन अवस्था र एउटा किशोर अवस्था। यति चारवटामा चाहिँ अलि बढी डिटेलमा जानुपर्छ। यो चाहिँ सरसर्ती हामीले गर्भावस्थादेखि यहाँसम्मको कुराकानी गरेको है, योसम्म कुराकानी गरेको। अब साथीहरूले भोलि हामी यो पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोरावस्थाको बारेमा डिटेल कुराकानी गर्छौँ है। यसको बारेमा डिटेल कुराकानी गर्छौँ यो चारवटा चरणको है त। ओके, ल आजलाई त्यति गरौँ। जिन्दगानीमा के छ भन्नुहोस् त? हुन्छ कि हुँदैन? ल।
धन्यवाद।